फाइनल्ली हामी चाहिँ बुद्ध पार्कतिर आइपुग्यो। अब
भिडियो चाहिँ अब बुद्ध पार्कतिर हुन्छ।
अब हामी भित्र इन्टर हुँदैछौँ।
साथीहरू यता छौँ है, आउँदैछ। हामीलाई त हिँड्दै हुनुहुन्छ। यहाँबाट चाहिँ अब सुरु हुन्छ गेट यहाँ है, ट्याक्क लगाएर।
यतै आयो। सम्झी। हो। यसमा घुम्नुपर्ने रहेछ। ओ my God. खतरा है। यो दृश्यलाई हेर्दै गर्दा यहाँ धेरै प्रकारका जनावरहरू चाहिँ मूर्ति बनाएको छ। यस्तो प्रकार रहेको छ यो बुद्ध पार्क। ल हेर्नु, फलामको चाहिँ तपाईँको चाहिँ फुलसँग कस्तो ट्याक्क गरेको छ। फलामको पनि डेकोरेसन गरेर खतरा बनाएको छ। यो चाहिँ फलामको टिनको बनाएको रहेछ। यो भित्र पनि छिरिहालौँ न। कस्तो रहेछ यो गुफाभित्र हेर। ट्री हजुर। ए, तपाईँले भ्याएर त्यता जाने कि आउनु?
पहिला यता भ्याउने नि दाइ। दाइ। दाइ, पहिला यता घुम्ने होइन?
साथीहरू आउनु नि त। साथीहरू फोटो खिच्दा खिच्दा बल्ल बल्ल आइपुगेछ। यो कति दामी फुल। ल है, हामी छ दाजुभाइ जम्मा भएको छौँ। जम्मा भएर भेटघाट गर्न आउँछ। दाइ यता जाउँ न, यसरी आउने, यसरी यसरी हुन्न। यहाँ चाहिँ भने हात्तीको चाहिँ चट्ट लाएर यो के भन्छ उसको के पाताको भनौँ न फलामको चट्ट लाएर मूर्ति बनाएका छौँ। यहाँ तपाईँलाई यो भिडियो मार्फत देखाएँ। ल हेर्नुहोस्, डेकोरेसन गर्नलाई यहाँ अनेक थरीको गर्छन्। हाम्रो दाइ फोटो हान्दैछ यता सट्ट लाएर, यस्तो प्रकार रहेको छ। यता चाहिँ यस्तो छ।
कहाँ गयो दुईजना?
चिसोले अलिअलि खोकी लगाइरहेछ। यो आइसक्रिम हो क्या हेरेर? हो, आइसक्रिमकै रहेछ है, बन्द रहेछ है। ल यहाँ आउनु, टिकटक त यहाँ बनाउनु पर्छ। घुम्नलाई मनोरञ्जन गर्नलाई चाहिँ दामी रहेछ। विकेन्डको लागि चाहिँ खतरा रहेछ यो ठाउँ एरिया चाहिँ होइन। सधैँ काम गरिरहँदाखेरि अलिकति मान्छे फ्रस्ट्रेट हुनसक्छ होइन, अलिकति दिमाग चाहिँ फ्रेस नहुन पनि सक्छ। तर यहाँ चाहिँ यसो आयो भने तपाईँले यसो समय मिलाएर घुम्नुभयो भने चाहिँ मैतुबो यो ठाउँको लागि चाहिँ दामी छ कि घुम्नको लागि, इन्जोय गर्नको लागि चाहिँ यसो माइन्ड फ्रेस गर्न है। अनि यहाँ फेरि अर्को आमा गैँडादेखि लिएर होइन, तपाईँको चाहिँ के भन्छ यो गैँडा भैँसी, यहाँ हेर्नुहोस् मान्छेले डेकोरेसन चाहिँ खतरै गरेको छ कि। ल हेर्नुहोस् यस्तो प्रकारका छन्। तपाईँलाई यस्तरी मैले यो भिडियोमा कैद गर्न चाहेँ। ल हेर्नुहोस्, नयाँ नयाँ सर्प नि, फलामको पाताको सर्प हेर्ने यहाँ सम्झे नि। यहाँ गैँडाको त छैन, खाएकै छैन यार, नाकै छैन हेर्नु नि यार। अच्छा यो जलगैँडा पो रहेछ यार। जलगैँडा त कहाँ हुन्छ त है? ल यहाँ टिकटक बनाउनु यहाँ हो कि बब्बाल आउँछ, ल आउनुहोस्। सम्झी यहाँ हो कि टिकटक बनाउनु, लगाउनुहोस्। अब हामी फेरि यतापट्टि घुमाएर, यता घुमेर भ्यायो। अब यताको पाहाडलाई यता फेरि धेरै ठाउँ रहेछ घुम्ने ठाउँ। अब घुम्नै जाने क्रममा छौँ। साथीभाइहरू अलिक फोटो सेसनमा अलिक टाइम लगायो, फोटो सेसन गरेर चट्ट घुम्दैछौँ। यता ताल पनि ट्याक्क रहेछ है। हावा चल्न लाग्यो चिसो चिसो।
दामी भ्यू देखेको यार, बवाल आएको। कस्तो दामी देखाएको ठाउँ देख्नु नि अब भिडियो।
ओ my God, म हेर्नु हुनु पर्ने अगाडि जाम, म त्यहाँ अगाडि भिडियो लिएपछि
जानु जानु जानु, तपाईँ दुईजना जानु, केही हुन्न नि, जानु। त्यो सबै भिडियो हाल्नु, जानु त।
गीत हाल्ने, त्यसमा गीत हाल्ने हो,
यसो देखाउनु न, यसो सुइँ ऊ त सुइँ गरेर देखाएको जस्तो गर्नु न।
गीत हाल्ने यतिकै हो।
त्यसमा यो ब्याकग्राउन्ड म्युजिक हुन्छ कि, जान्नु हर्ष तपाईँ। ल हाम्रो साथीले यसो देखाउँदैछ, यसरी मजा लिँदैछ। ल जाउँ अब।
जिन्दगी एउटा यात्रा हो। यो यात्रामा आफ्नो प्यारो मान्छे आफैसँग भइदियो भने झनै रमाइलो हुन्छ। सायद कसैले ठिकै भनेको थियो कि एउटा सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भनेर।
जाँदैछौँ अब घर चलाएर
त्यसैले त म संसार जित्ने गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ।
जारी नै छ। यता मन्दिर पनि त्यस्तो छ। यहाँ अब मर्मत कार्यहरू हुँदै रहेछ। मर्मत
भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदे।
यहाँ देख्न सक्नुहुन्छ मर्मत कार्य हुँदैछ।
यही हो अर्थ रच्नुको, इतिहासमा अमर रहोस् तिम्रो र मेरो कहानी
साथीहरू त आउँदैन त यार, साथीहरू त आउँदैन त।
सधैँ सधैँ।
What a view! आम्मामा, बवाल छ त यार। My God, what the creation! आउँदैछु मासतिर। मेरोमा चाहिँ यसो साथीहरू फोटो सेसन गर्दैछ। के को बोट रहेछ यो? फुलै फुल। यही हो र?
अब चाहिँ भने तालतिरको फोटो भिडियो गरिन्छ। मजाको फोटो गरिन्छ। ट्रेन आउँदैछ फेरि। Train, train.
चुके चुके रे।
यता मपट्टि हो। तपाईँहरू किन त्यता घुम्न आउनु भयो? त्यता यस्तो दामी ठाउँ छ घुम्नु। हामी एक राउन्ड हानेर आएको।